नमस्कार, म जीएन शर्मा। इजरायल र अमेरिकाले संयुक्त रूपमा जब इरानमा हमला गरे, आक्रमण गरे, इरानका सर्वोच्च नेता आयतुल्ला खामेनी लगायतका अरू अधिकारीहरूलाई, अरू नेताहरूलाई पनि त्यहाँ मारियो आक्रमण गरेर। त्यसपछिको परिस्थितिले मध्यपूर्व र खाडी क्षेत्रमा अर्को तनाव सिर्जना गरेको छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा हमला गरिसकेपछि आयतुल्ला खामेनी लगायतका त्यहाँका सरकारी अधिकारी नेताहरू मारिएपछि इरानले पनि अहिले अमेरिकी अड्डा भएका मध्यपूर्वमा का क्षेत्रमा, खाडी क्षेत्रमा भएका अमेरिकी अड्डा र बेस क्याम्प भनौँ, त्यहाँ पनि उसले प्रहार गरिरहेको छ। र खामेनीको मात्रै होइन, अरू नेताको पनि त्यहाँ हत्या भइरहेको छ। क्षेपणास्त्रको आक्रमण, ड्रोन आक्रमण, इरानका अरू पनि नेता मारिँदैछ, तर इरानले पनि त्यसको जवाफ दिइरहेको छ। अब यहाँ एउटा प्रश्न के उठ्छ भने अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि हमला गरे, भनौँ न त्यहाँ खामेनी लगायतका अरू नेताहरूको पनि हत्या गरे, मारे। इरानले पनि अमेरिकी अड्डा जहाँ जहाँ छन् मध्यपूर्वका अरू क्षेत्रमा र खाडी क्षेत्रमा, त्यहाँ पनि उसले क्षेपणास्त्र, ड्रोन भनौँ न हमला गरिरहेको छ। इरानमाथि पनि हमला भइरहेको छ। उता इजरायलले लेबननमा फेरि हिजबुल्लाका विरुद्ध अर्को कारवाही चलाइरहेको छ। र अहिले मध्यपूर्व अशान्त भएको छ, खाडी क्षेत्रमा समेत तनाव सिर्जना भएको छ। र इरानमाथिको यो अमेरिका र इजरायलको हमलालाई अरू देशहरूले पनि त्यही ढङ्गले हेरिरहेका छन्। अहिले यो युद्धको प्रभाव विश्वभरि परेको छ। यहाँभित्र अर्थतन्त्र, यहाँभित्र राजनैतिक सङ्कटहरू जन्मिरहेका छन्। फेरि पनि फेब्रुअरी 28 तारिक 2026बाट सुरु भएको यो युद्ध अहिलेसम्म रोकिएको छैन। इजरायल र अमेरिकाले जसरी इरानमा आक्रमण गरिरहेका छन्, इरानले पनि त्यसको जवाब फर्काइरहेको छ र अमेरिकी अड्डाहरूमा समेत उसले आक्रमण गरिरहेको छ। अहिले अर्थतन्त्रमा यसको ठुलो प्रभाव परेको छ भने इन्धनमा पनि त्यत्तिकै प्रभाव परेको छ। अहिले हेर्दाखेरि यो मध्यपूर्वमा देखिएको अशान्ति, त्यहाँको आक्रमण, त्यहाँको जवाफी भनौँ न हमला, यिनले सिङ्गो विश्वको अर्थतन्त्रमा असर पारेको छ भने मूलत अर्को पक्ष भनेको इन्धनमा समेत प्रत्यक्ष रूपमा सङ्कट देखिएको छ। अहिले हाम्रो नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने ग्यास अभाव देखिन सुरु भएको छ। आधा सिलिन्डर मात्रै ग्यास दिने व्यवस्था भनौँ न त्यो सुरु भइसकेको छ। र यो युद्ध कहिले रोकिन्छ भनेर अनुमान पनि गर्न सकिँदैन। भनेको इरानले पनि जवाफी हमला गरिरहेको छ, उसले पनि इजरायलमा आक्रमण गरिरहेको छ। इजरायलमा मात्रै होइन, उसले अमेरिकी अड्डा भएका अरू युएई, साउदी, कतार लगायतका क्षेत्र जहाँ जहाँ खाडी क्षेत्रमा अमेरिकी अड्डा थिए त्यहाँ पनि आक्रमण गरिरहेको छ। र नेटोलाई डोनाल्ड ट्रम्पले, जुन नेटोका सदस्य देशहरू छन् उनीहरूलाई पनि डोनाल्ड ट्रम्पले चाहिँ सहयोग मागे। विशेष गरेर खाडी क्षेत्रमा अमेरिकी अड्डा थिए, त्यो अड्डामा पनि इरानले आक्रमण गर्न थाल्यो। तेल मार्ग जो हो मूलत त्यहाँ पनि उसले बाधा पुर्याइदिइरहेको छ। यसले गर्दाखेरि अमेरिकाले फेरि के गर्यो भन्दा नेटो सदस्यहरूलाई सहयोग मागो, तर उनीहरूले जापान, अस्ट्रेलिया लगायतका देशहरूले त्यसलाई स्वीकारेन। एकातिर यो युद्ध चलिरहेछ, अर्थतन्त्रमा सङ्कट आइरहेको छ, इन्धनको सङ्कट भइरहेको छ, भनेको विश्वमै यसको प्रभाव परिरहेको छ। फेरि उता डोनाल्ड ट्रम्प क्युबामाथि हमला र आक्रमण गर्ने भनेर भनिरहेका छन्, जहाँ कम्युनिस्टको सरकार छ क्युबा, त्यहाँ पनि उनले नछोड्ने कुरा गरिरहेका छन् भने इरानमाथिको आक्रमण, इजरायल र अमेरिकाको संयुक्त आक्रमण, हमला, युद्ध, इरानले जवाफी कारवाही फर्काइरहेको अर्को पक्ष, र अब क्युबातिर डोनाल्ड ट्रम्पका आँखा पुगेका छन्। भनेको अहिले कस्तो छ भने यो अमेरिकी दादागिरी भन्दा हुन्छ, यसलाई अमेरिकी दादागिरी हो। जसरी भेनेजुएलामा त्यहाँका राष्ट्रपतिलाई एक ढङ्गले भन्दा अपहरण गरेर ल्याए, मादुरो दम्पतिलाई, मादुरोलाई, पछि उनले इरानमा आँखा लगाए, अहिले क्युबामा लगाउँदैछन्। भनेको यो एउटा अमेरिकी दादागिरी हो भन्न सकिन्छ। र इरानले पनि जवाफी कारवाही गरिरहेको छ, उसले पनि छोडेको छैन, किनभने क्रमशः उसका नेताहरू मारिरहेका छन्। खामेनी लगायतका, लारिजानी लगायत अरू धेरै नेता, त्यहाँका सरकारी अधिकारीहरू मारिरहेका छन्, तर उसले पनि जवाब फर्काइरहेको छ। इरानले पनि अमेरिकी अड्डाहरूमा पनि हानिरहेछ, इजरायलमा पनि हानिरहेछ, इजरायल र अमेरिकाले इरानमा हानिरहेका छन्। र पछिल्लो समयमा भनेपछि डोनाल्ड ट्रम्पका आँखा क्युबातिर फर्केका छन्। कहिले उनी भेनेजुएलाका राष्ट्रपतिलाई उहीँ पुगेर अपहरण गरेर ल्याउँछन्, विभिन्न आरोप लगाइदिन्छन्। अब क्युबामा भएको त कम्युनिस्ट सरकारमा पहिल्यैदेखि नै अमेरिकाले त्यहाँ त्यो दृष्टि, त्यो नजर लगाइरहेको हो, तर डोनाल्ड ट्रम्पले सिधै अब त्यहाँ पनि कारवाही गर्ने जस्तो त्यो मन्तव्य उनको आएको छ। यसले के देखाउँछ भने विश्वमा अहिले एक ढङ्गले अमेरिकी दादागिरी चलिरहेको छ, तर यो दादागिरीको जवाफ इरानले दिइरहेको छ, अमेरिकी अड्डाहरूमा हानिरहेको छ, इजरायलमा पनि हानिरहेको छ र उसले हार मानिरहेको छैन। तर यो युद्धले विश्वको अर्थतन्त्रमा ठुलो असर पारिसकेको छ, इन्धन अभाव भइसकेको छ। अब अन्य मित्र राष्ट्रहरू भनौँ न, इरानका पनि अमेरिकाका पनि सबै देशहरू यसलाई शान्तिमा फर्काउन मध्यस्थता गरिरहेका पनि छन्। थाहा छैन यो युद्ध कहिलेसम्म चलिरहने हो, तर हामी कामना गरौँ छिट्टै यो टुङ्गिन सकोस् र मध्यपूर्वको अशान्ति, पश्चिम एसियामा फैलिएको अशान्ति, यी सबैको समस्या, यी जुन सङ्कट छन् यिनको समस्या चाँडै यो समस्यालाई समाधान गर्न अरू राष्ट्रहरूले पहल गर्न पर्छ र गरी पनि रहेका छन् र यो शान्तिमा फर्कियोस्, हाम्रो पनि फेरि पनि यो कामना।